मन्त्रीमाथि हातपात भएको छैन त गोली किन चलायो? त्यतिखेरको फिल्डमा खटिएको कमान्डरलाई पनि कारवाही हुनुपर्छ, गृहमन्त्रीलाई पनि कारवाही हुनुपर्छ। हामी अन्तर्राष्ट्रिय अदालत पनि जान्छौँ।
मृत्यु भइसकेको छ, गोली चलेको छ, यो हत्या हो। यो हत्याको जिम्मा सरकारले आज सत्ताधारी सम्पूर्ण दलहरूले लिनुपर्छ।
जो राउतजीको अहिले मृत्यु भएको छ, उहाँलाई त गोली पनि लागेको छैन, उहाँलाई कुटी कुटी मारिएको छ।
गृहमन्त्रीज्यू, यो छानबिन प्रक्रियाभरि तपाईँ त्यो कुर्सीमा बस्न सुहाउँदैन। त्यो कुर्सीबाट तपाईँ नैतिकताको आधारमा यो छानबिन प्रक्रियालाई निष्पक्ष हुनको लागि नैतिकताको आधारमा राजीनामा दिएर कुर्सीभन्दा बाहिर, यो जिम्मेवारीभन्दा बाहिर बस्नुपर्छ।
छानबिन सरकारले गर्दैन। हामी छानबिन डिआइजीको कमान्डमा हामी मान्न तयार छैन। अहिलेको यो छानबिन गर्ने कुरा चाहिँ मानवाधिकार आयोगले नै छानबिन गर्नुपर्छ, यहाँको प्रहरीले छानबिन गरेर हुँदैन। हामी चाहिँ नेपाल प्रहरी, नेपाल सरकारले चाहिँ त्यहाँको सिचुएसन र अवस्थालाई हेर्दा विनोद शाह जो अहिले मर्नु भएको छ, अवस्था कुनै पनि हालतमा गोली चलाउनु पर्ने अवस्था थिएन, किनभने मन्त्रीको गाडी जलाइएको छ, मन्त्रीमाथि हातपात भएको छैन त गोली किन चलायो? त्यो भएको हुनाले त्यतिखेरको फिल्डमा खटिएको कमान्डरलाई पनि कारवाही हुनुपर्छ, गृहमन्त्रीलाई पनि कारवाही हुनुपर्छ। हामी अन्तर्राष्ट्रिय अदालत पनि जान्छौँ, ह्युमन राइट पनि जान्छौँ र मुख्य गरेर यस्तो अवस्था यो देशमा आउला हामी कसैले पनि सोचेका थिएनौँ। रोजगारीका लागि आज मान्छे मर्नुपर्ने अवस्था आयो र अर्को सबभन्दा ठुलो कुरो चाहिँ यसरी मान्छे मार्न पाइँदैन। अपराध गर्ने प्रहरी होइन, ऊ आतङ्ककारी हो। त्यो प्रहरी हुन सक्दैन, राज्य हुन सक्दैन। राज्यले कुनै पनि हालतमा त्यहाँको भिडलाई नियन्त्रण गर्ने अरू उपाय थिए त, अश्रु ग्यास हान्न सक्थ्यो, हवाई फायर गर्न सक्थ्यो, रबरका गोलीहरू प्रयोग गर्न सक्थ्यो, धेरै प्रावधानहरू थिए। छानबिन सरकारले गर्दैन। हामी छानबिन डिआइजीको कमान्डमा हामी मान्न तयार छैन। अहिलेको यो छानबिन गर्ने कुरा चाहिँ मानवाधिकार आयोगले नै छानबिन गर्नुपर्छ, यहाँको प्रहरीले छानबिन गरेर हुँदैन।
मेरो निर्वाचन क्षेत्र चाहिँ ललितपुर क्षेत्र नम्बर 3 हो। यो घटना चाहिँ बालकुमारीमा घटेको हो, जिल्ला पर्छ, निर्वाचन क्षेत्र नपरे तापनि यो देशभरिलाई नै आघात परेको, यो युवा पुस्तालाई नै आघात पर्ने गरी जुन प्रहार भएको छ, घातक प्रहार, अपराध गरिएको छ, हत्या भएको छ, कुनै पनि बहानामा कुनै पनि नागरिकमाथि गोली प्रहार गरेर कुनै पनि बहानामा हत्या गर्न पाइँदैन। हाम्रो संविधानले हरेक नागरिकले स्वतन्त्रतापूर्वक बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकार हरेक नागरिकको लागि सुनिश्चित गरेको छ। तर त्यति हुँदाहुँदै पनि एउटा अपराधीले समेत पनि अदालतमा जुनै ठुलो अपराध गरे तापनि नेपालमा फाँसीको सजाय हुने कानुन छैन। यस्तो हुँदाहुँदै पनि यहाँ एउटा आफ्नो रोजगारीको लागि, आफ्नो भविष्यको लागि आन्दोलन गरिरहेका, विचार अभिव्यक्ति प्रस्तुत गरिरहेका युवाहरूमाथि जुन तरिकाले ज्यानै जाने गरी हमला भयो, ज्यान माथि प्रहार भयो, हत्या गरियो, यसको चाहिँ हामी राष्ट्र स्वतन्त्र पार्टी, इन्टायर राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट घोर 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 भर्त्सना गर्दछौँ। र हरेक बुद्धिजीवी नागरिकहरू, हरेक आफ्नो हक अधिकार बुझ्ने नागरिकहरूले यसको घोर भर्त्सना अहिले गरिरहेको अवस्था छ। र छानबिन समिति बनाइएको छ, जुन छानबिन समिति गृह मन्त्रालयको अन्डरमा बनाइएको छ। यसरी गोली प्रहार गर्दाखेरि त्यहाँ उच्चस्तरीय स्तरबाट, गृह मन्त्रालयको स्तरबाट, मन्त्री स्तरबाट, आइजी स्तरबाट निर्देशन नभइकन त्यो गोली पक्कै पनि प्रहार भएन भन्ने हामीलाई लाग्छ। यदि त्यसो भएको थियो भने आज 24 घन्टा बित्न लागिसक्दासम्म किन कसैलाई पनि कारवाही गरिएन? यदि कुनै निर्देशन बिना, माथिल्लो निर्देशन बिना नै त्यहाँ गोली चलेको थियो भने जसले गोली चलायो त्यसलाई किन अहिलेसम्म कारवाही गरेको छैन? किन हिरासतमा ल्याएको छैन? किन सस्पेन्ड गरेको छैन? खै बाहिर केही समाचारहरू आएका छैनन् त। त्यसै कारणले यो उच्चस्तरीय माथिल्लो मन्त्रालय स्तरबाट गृहमन्त्रीले नै निर्देशन दिएर यो गोली चलेको हो भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले यो छानबिनलाई निष्पक्ष तरिकाले हुनको लागि गृह मन्त्रालयको संयन्त्रले छानबिन गर्ने होइन, त्यस बाहेकको संयन्त्र बनाइनुपर्छ र गृहमन्त्रीले यस छानबिनलाई निष्पक्ष तरिकाले हुन दिनको लागि नैतिकताको आधारमा छानबिन हुनसम्मको लागि भए पनि राजीनामा दिनुपर्छ। यहाँ देख्नुहुन्छ 17,000 प्लस 2 पुगिसक्यो। अब कति, अब कति, कहिलेसम्म?
आम नागरिकले ज्यान गुमाइरहनु पर्ने, देशमा रोजगारी छैन, घाँस बाँस कपासको लागि सधैँ सङ्घर्ष गर्नुपर्ने, सडकमा उत्रनु पर्ने, आन्दोलन गर्नुपर्ने, अनि आन्दोलन गर्दा गर्दै पनि स्वतन्त्र भएर आफ्नो अभिव्यक्ति विचार राख्दा राख्दै पनि यहाँ गोली खानुपर्ने, मृत्यु भोग्नुपर्ने, यो हो त अहिलेको व्यवस्थाले ल्याएको गणतन्त्र।
तपाईँको अनुहार छेकिँदैन,
यो भनौँ न नागरिकहरूको लागि हक अधिकार खै?
त्यसलाई पछाडि राख्नु हो त्यसो।
सरकार किन यति नालायक बन्दै गइरहेको छ? किन अपराधमा उत्रिरहेको छ? किन हत्यारा बन्दै गइरहेको छ? अनि अझै पनि उनीहरूलाई कुर्सीमा बसिरहने अधिकार छ? अझै पनि कुर्सीमा बसिरहने नैतिकता छ? छैन। तुरन्तै तत्कालै हामी समग्र नागरिकहरू, हामी समग्र बुद्धिजीवी, हामी पढे लेखेका, हक अधिकार बुझ्ने र एकअर्काको सहीको लागि सत्यको लागि लड्ने नागरिकहरूले प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छौँ, अब पनि तपाईँले नैतिकताको आधारमा त्यो कुर्सीमा बसिरहने नैतिकता छैन, त्यो अधिकार छैन। सोध्नुहोस्, के सोध्न लाग्नुभयो?
गृहमन्त्रीज्यूको छैन कि प्रधानमन्त्रीज्यूको?
प्रधानमन्त्रीज्यूको पनि छैन, गृहमन्त्रीज्यूको पनि छैन।
भन्छ जस्तो दुई
गृहमन्त्रीज्यूको त छँदै नै छैन। अर्को के, छानबिन समिति गृह मन्त्रालयकै अन्तर्गतमा भएको छानबिन समितिले गृहमन्त्रीमाथि छानबिन गर्न सक्छ त? गृह मन्त्रालय अन्दरमा भएको छानबिन समितिले प्रधानमन्त्रीमाथि छानबिन गर्न सक्छ त? यहाँ उच्च स्तरीय छानबिन समिति बनाइनुपर्छ, सर्वदलीय संसदीय समितिले छानबिन गर्नुपर्छ। यदि छानबिन गर्ने नै हो भने प्रधानमन्त्री स्वयंमाथि पनि छानबिन हुनपर्छ, गृहमन्त्रीज्यूमाथि पनि छानबिन हुनपर्छ।
त्यहाँ मन्त्रीको गाडी जलाइनु पनि त ठिक थिएन नि भन्ने धेरैको प्रश्न छ नि फेरि।
ठिक भनिएको छैन, अराजक थियो, गलत थियो, जलाइनु हुँदैन थियो। तर त्यो भन्दै गर्दाखेरि अपराधीलाई, एकदमै ठुलोभन्दा ठुलो अपराध गर्ने, ज्यानै मार्ने अपराध गर्ने अपराधीलाई पनि नेपालको कानुनले फाँसीको सजाय राखेको छैन। तर यहाँ हेर्नुहोस् त, कुनै पनि प्रक्रिया नअपनाइकन गोली प्रहार गर्नुभन्दा अगाडि धेरैवटा प्रक्रियाहरू छन्, स्टेप्सहरू हुन्छन्, 10वटा, करिब 9-10वटा स्टेपहरू छन्। पहिला भिड नियन्त्रण गर्न खोजिन्छ, हाम्रा सुरक्षाकर्मीहरूको सङ्ख्या बढाइन्छ, होइन, त्यो तितरबितर गर्न खोजिन्छ, लाठी प्रहार गर्न सकिएला अथवा भारहरू लगाइन्छ। त्यसपछि के हुन्छ, पानीको फोहोराहरू फालिन्छ, अश्रु ग्यासहरू हुन्छ, त्यसले पनि भएन भने थप अश्रु ग्यासहरू प्रहार गरिन्छ। त्यसपछि पनि भएन भने के हुन्छ त? अब मैले बुझेअनुसार त्यसपछि पनि भएन भने हवाई फायर गरिन्छ, त्यसपछि पनि भएन भने रबर बुलेट हानिन्छ, त्यसपछि पनि भएन भने पनि गोली तपाईँको फायर एउटा फायर राउन्ड चलाइन्छ, जहाँ त्यो पनि तपाईँको कि हावामा गर्नु पर्यो कि त तपाईँको त्यसले पनि भएन भने कम्मरभन्दा मुनि प्रहार गरिन्छ। कुनै पनि स्टेप नगरिकन यहाँ ज्यान मार्ने गरी छातीमा ताकेर गोली हानिएको भन्ने समाचारहरू आइरहेको छ। मृत्यु भइसकेको छ, गोली चलेको छ, यो हत्या हो। यो हत्याको जिम्मा सरकारले, आज सत्ताधारी सम्पूर्ण दलहरूले लिनुपर्छ।
के सरकारै हत्यारा हो त दुई युवाको?
सरकार यो सरकार हत्यारा हो होइन भन्ने कुरा तपाईँहरूले मलाई सोध्न चाहिँ जायज छैन है। गएर तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई सोध्न पर्यो, गृहमन्त्रीज्यूलाई सोध्न पर्यो। गोली चलेको छ, दुईजना युवाको मृत्यु भएको छ, अब पनि हत्यारा होइन भन्छौ भने हामीले के बुझ्यौँ?
यसमा मैले तपाईँलाई जोडेँ, जस्तो इपिएफको विषय त अहिले मात्र होइन, 2-4 दिनदेखि आइरहेको थियो।
के भन्नुभयो? कसले? ए, यहाँको पीडितहरूले मलाई चिठी छोड्नु भएको रहेछ,
थोरै पढेर सुनाइदिनुहोस् न।
मैले नै पढेँ है। उहाँहरूले मेरो लागि मेरै नाममा श्री माननीय तोसीमा कार्कीज्यू प्रतिनिधि सभा सदस्य भनेर उहाँहरूले मिति 2080 9/13 गते जुन घटना थियो त्यो कसैले पनि कल्पना गरेको थिएन। देशमा रहेको बेरोजगारी, भ्रष्टाचार, अनियमितता यसको प्रमुख कारक हो। मृतक साथीहरूमा हार्दिक समवेदना प्रकट गर्दै परिवारप्रति भगवानले सहनशीलताको शक्ति प्रदान गरून् भन्ने कामना गर्दछौँ। माग त्यति जटिल थिएन, सामान्य थियो। हामी सबै साथी फर्म भर्न पाउनुपर्छ भनेर विगत एक महिनादेखि शान्तिपूर्ण आन्दोलनमा थियौँ, तर बार बार प्रहरीले दमन गरेर हामीमाथि अत्याचार गर्यो। 2080 8/25 गते समेत प्रहरीले हामीमाथि दमन गरेको थियो। यो हाम्रो कुनै समूह थिएन, यो नेतृत्वविहीन हुल थियो। सबै पूर्व पश्चिम नेपालबाट फर्म भर्न भनेर आएका थिए। इपिएस कोरिया सेक्सन र गुरु दत्त सुवेदी को नोटिसको कारणले यो सब घटना घटेको हो। समानताको हक विरुद्ध रहेर जम्मा 18 जनाले फर्म भर्न पाउने भनेपछि यो सब घटना घटेको हो। गुरुदत्त सुवेदीले AP1 television मार्फत सम्पूर्णले सिप बिल्डिङमा अनुत्तीर्णले फर्म भर्न पाउनु हुनेछ भनेर प्रतिबद्धता जनाए। हरेक पटक सकारात्मक छौँ भने तर हाम्रो पक्षमा कहिले निर्णय गरेनन्। गुरुदत्त सुवेदीले तत्काल राजीनामा दिएर सम्पूर्ण इपिएस प्रणालीमा सुधार गर्नुपर्छ र पास भएकाहरूलाई कोरिया जाने वातावरण मिलाउनुपर्छ। हामी सबै आफ्नो हक र अधिकारको लागि काठमाडौँ आएका थियौँ, तर राज्यले हामीमाथि अत्याचार गरेर हाम्रो बोली दबाउने प्रयास गर्यो। घटना गोली प्रहार गर्नै पर्ने अवस्थामा थिएन, तर कहाँबाट के आदेश आयो पत्तो भएन। यो घटनाको पछाडि इपिएस कोरिया सेक्सन का गुरुदत्त सुवेदीको ठुलो हात छ। उहाँकै कारण आज यो सब भएको हो। नेपालको कानुन र श्रमिकको हक विरुद्ध रहेर नोटिस निकाल्नु नै गलत थियो। अनि अर्को कुरा, गोली चलाउन आदेश दिने गृहमन्त्री लगायत उच्च प्रहरी अधिकारीले राजीनामा दिएर जेल पस्नुपर्छ। यो उनीहरूले हामीलाई दिएको पत्र हो, मैले पढेर सुनाउँदैछु। अझै धेरै साथीको मृत्यु भएको र मृतकको सङ्ख्या लुकाएको भन्ने खबर साथीहरूबाट आएको छ। कति बेपत्ता छन्, घटनाको सत्य तथ्य के हो चाँडै सार्वजनिक गरियोस्। अनि अझै पनि भन्छौँ, हाम्रो हुल नेतृत्वविहीन हुल थियो। प्रहरीले गोली नै चलाउनु पर्ने त्यस्तो केही थिएन। यदि सक्छौ भने देशमा रोजगार देऊ, सक्दैनौ भने विदेश पठाऊ, त्यति पनि सक्दैनौ भने हामी सम्पूर्ण लाखौँ युवालाई ती निर्दोष दुई साथीलाई मारेसरी हामीलाई पनि गोली हानेर मारिदेऊ सरकार, हात जोडेर बिन्ती गर्छौँ। प्रहरीले निर्दोष साथीहरूलाई समातेर राखेको छ, तुरन्त रिहाईको लागि पहल गरिदिनु हुन, सत्य तथ्य छानबिन हुन, दोषीलाई कारवाही, युवालाई स्वदेशमै रोजगारीको वातावरण मिलाइदिन हुन हजुर लगायत सम्पूर्ण राजनीतिक दल, प्रतिनिधि सभा सदस्य, समाजसेवी, सामाजिक अभियन्ता, मिडिया, पत्रकार, मानवाधिकार आयोग, अदालत, सामाजिक सञ्जालमा सक्रिय सबैमा अनुरोध गर्दछौँ। प्रेम भट्टराई लगायत सम्पूर्ण पीडित र बेरोजगार युवाको आवाज। ल हेर्नुहोस्, अब यो पढ्दै
जस्तो माननीयज्यू, तपाईँलाई विश्वास गरेर जुन पीडित युवाहरूले जसरी चिठी पठाए, 21 सिट बोकेर चौथो दलको हैसियतमा संसदीय अभ्यास गरिरहेको रासोपा अब के गर्छ?
राष्ट्र स्वतन्त्र पार्टीले यो समग्र यो घटनाको, यो हत्यारा सरकारले जुन गतिविधि देखायो यसको घोर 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 भर्त्सना गरेको छ। क्षमा याचना माग्नुपर्छ, जवाफ दिनुपर्छ, स्पष्ट यसको छानबिन हुनुपर्छ। र म स्वयंले प्रतिनिधि सभा सदस्य म तोसीमा कार्कीले मेरो राष्ट्रिय स्वतन्त्र पार्टीले नमागे तापनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी ललितपुर परिवारले गृहमन्त्रीज्यूको हामीले राजीनामा पनि समेत माग गरेका छौँ।
तपाईँले यो भनिराख्दाखेरि इपिएसको विषय एक महिनादेखि चलिरहेको हो नि त, त्यतिखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मौन रह्यो। अहिले दुईजना युवाको मृत्युपछि चाहिँ बोल्यो। आखिरी राष्ट्रिय स्वतन्त्र पार्टी र पुरानो र नयाँ पार्टीमा केही फरक छैन, अलिकति तपाईँले भनेको छ नि त,
मैले यो पत्र पढ्दै गर्दा तपाईँहरूले आफैले सुन्नुभयो होला नि, आफैले सुन्नुभयो होला, उहाँहरूले आफै भन्नुभएको छ, पटक पटक उहाँहरूलाई आश्वासन दिइयो, हुन्छ हुन्छ भनेर भनियो, गर्छौँ भनेर भनियो, होइन, गर्छौँ भनेर भनियो, हुन्छ हुन्छ भनेर भनियो।
तपाईँहरूलाई पनि त जानकारी थियो होला नि त।
अदालतमा मुद्दा पनि उहाँहरूले लड्नुभयो र 18 जनाको हकमा मात्रै त्यो चाहिँ फैसला भएर आयो। किन 18 जनामा मात्र भयो? समान रूपले सबैले गर्न पाउनु पर्थ्यो भन्ने कुरा नै हाम्रो पनि हो। तर यसरी मृत्युमा नै, हत्यामा नै उत्रिसकेपछि अब चाहिँ हामीले सहेर बस्ने ठाउँ छैन।
माने यो यस्तो एउटा जुन घटना घट्यो, त्यो घटना घटे पश्चात चाहिँ अदालतको एउटा फैसला आयो, सबैले फर्म भर्नु पाउने भनेर। यो घटना घट्नु पूर्व चाहिँ अदालतको फैसला अलिक चाँडो आएको भए यो घटना घट्थ्यो, घट्दैन थियो। अदालत त्यसमा जुन न्याय के अरे फैसला दियो नि, त्यो फैसला ढिलोको कारणले गर्दा पनि यो घटना भएको हो कि होइन, के छ तपाईँको?
न्यायमूर्तिहरू।
होइन, यो त भनिन्छ नि, delayed justice is injustice, होइन? न्याय दिन ढिला गर्नु भनेको अन्याय गर्नु हो, त्यही भयो नि त। समयमै यसको फैसला हुन पर्थ्यो, समयमै फैसला हुँदै गर्दा 18 जनाको हकमा मात्र होइन, समग्र यो प्रक्रियामा नै त्यही न्यायपूर्ण ढङ्गले निर्णय भइदिएको भए यो घटना घट्दैन थियो। उहाँहरू यसरी अराजक भएर त्यो आन्दोलनमा उत्रिनुहुन्न थियो। त्यो मात्र होइन, यसरी दमन गर्नुपर्ने अवस्था आउँदैन थियो। अझै यो दमन गर्नु, यो त यहाँ त गल्ती सरकारकै देख्छु म। यहाँ न्याय नदिनु पनि गल्ती, गलत तरिकाले असमानपूर्वक जुन निर्णय गर्यो त्यो पनि गल्ती, अनि आन्दोलन गरिरहेको, अभिव्यक्ति गरिरहेको, न्याय खोजिरहेको समूहमाथि गोली प्रहार गर्नु, हत्या गर्नु, त्यो त झन् अक्षम्य अपराध भयो।
जस्तो विदेश जानका लागि समेत गोली खान युवाहरू तयार हुने अवस्थामा छ मुलुक, तपाईँहरूको चाहिँ राजनीति के का लागि यो सबै देख्दाखेरि के गर्दैछौँ, कतातिर लाँदैछौँ राजनीतिक वृत्तलाई भन्ने के लाग्छ रासोपालाई?
अहिले देखिराख्नु भएको छ जसरी पीडितले हामीलाई सम्बोधन गरेर उहाँहरूले भनौँ न, अहिले त उहाँहरू पीडामा हुनुहुन्छ नि, आफ्नो साथी गुमाउनु भएको छ नि, त्यो गोलीले उहाँहरूलाई पनि कुनै फेरि अन्य कोही व्यक्तिलाई पनि लाग्न सक्थ्यो, उहाँहरूको पनि मृत्यु हुन सक्थ्यो। त्यो अवस्थामा पुगेका व्यक्तिहरूले अझै पनि हामीमाथि आश देखेर जसरी पत्र पठाउनु भएको छ, हामीले केही नयाँ गर्न खोजेका हौँ, तर यो भन्दै गर्दा हामीले यहाँ राजनीतिको रोटी सेक्न आएका होइनौँ। अहिले हामी निर्दोषहरूको जो बोल्न सक्दैनन् उनीहरूको लागि बोल्न आएका हौँ, उनीहरूको हक अधिकार सुनिश्चित गर्न आएका हौँ।
र जसरी दुईजनाको मृत्यु भइसक्यो, उहाँहरूले क्षतिपूर्ति पाउनुपर्छ, उहाँहरूको परिवारले अब यो सरकार छ भन्ने महसुस गर्न पाउनुपर्छ। त्यो मात्र होइन, उहाँहरूले जस्तो अन्य युवा साथीहरूले यहाँ देखिराख्नु भएको छ, म आफै पनि एउटा युवा छु, म जस्ता साथीहरूले यो देश छोडेर जानुपर्ने अवस्था नआओस्, यस्ता भवितव्यहरू नघटुन् भनेर नै हामीले कदमहरू चालिरहेका छौँ।
मान्यज्यू, अब एउटा मूलभूत प्रश्न नि, अब जस्तो यो सरकारले यो घटनालाई रफादफा गर्नको लागि अब छानबिन समितिको एउटा टालो लगाउने प्रयास गरिरहेको छ। अब अन्तिमसम्म चाहिँ जनताको पक्षमा लड्ने भनेको प्रतिपक्षी पार्टी भनेर भनिन्छ, त्यसमा पनि अब नयाँ प्रतिपक्षी भनेका तपाईँहरू,